सरकारले एक ढङ्गले भन्ने भने ठुलो वित्तीय अपराधको एउटा जालो तोडेको भनिरहेको छ र दीपक भट्ट र सुलो अग्रवालहरूको सेटिङमा थुप्रै यस्ता खालका चाहिँ कार्यहरू भएको भनेर यतिखेर अनुसन्धानको सिलसिलामा रहिरहेको बेलामा के साँच्चै अब वित्तीय अपराधको जालो तोडिएको हो या सरकारले आफ्नो लोकप्रियताको लागि मात्रै यी पात्रहरूलाई चाहिँ एउटा मोहरा बनाइरहेको छ?
यो अनुसन्धानकै क्रममा रहेको हुनाले यसका सबै पाटोहरू बाहिरतिर आउन बाँकी छन् जस्तो लाग्छ मलाई।
हजुर।
एउटा कुरो त के भने जे जति अनुसन्धानमा देखिएको छ भनेर बाहिर आइराखेको छ,
हजुर,
ती सबै आधारमा उहाँहरूलाई उसमा कस्टोडीमा राखेर कारवाही गरिया छ। तर एउटा भाष्य के बनेको छ भने नि यहाँ है, कुनै कुराको सङ्केत कसैले दियो भने त्यसको आधारमा पहिला सुरुमा झ्यापझुप्प थुन्ने अनि त्यसपछि मात्रै सुन्ने चलन छ बढी भन्ने कुरा पनि
हजुर, हाम्रो अभ्यासै त्यस्तै छ होइन सर?
त्यस्तो सुनिन्छ भनौँ, देखिँदो रहेछ। किनभने कतिपयलाई त्यसरी राखी सिद्ध्याएपछि फेरि कस्टोडीबाट बाहिर आएको पनि त घटनाहरू छन् नि त, होइन र?
हजुर
त्यसो भएको हुनाले उहाँहरूको केसमा पनि यो अध्ययनकै क्रममा छ। एकपछि अर्को गर्दै गर्दै जाँदाखेरि धेरै कुराहरू खुल्दै गएको छ अनि यसमा ठुलो घोटाला छ भन्ने सरकारी यो अनुसन्धान गर्नेहरूको तथ्याङ्कहरू चाहिँ बाहिर आइराखेका हुनाले अझै पनि घोत्रिएर हेर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर। जस्तै एकताका चाहिँ सीमित एउटा समूह अर्थात् वर्गको मुठीमा मात्रै नेपालको अर्थतन्त्र छ, अर्थात् ठुलो द्रव्य शक्ति चाहिँ उनीहरूको हातमा छ, उनले चाहिँ सत्ता र शक्ति चलाउँछन् भनेर जे ढङ्गले भनिन्थ्यो त्यो कुरा आज उजागर भएको भनेर एक थरीले भनिरहेका छन् नि सर, यो कति सत्यको नजिक छ अर्थात् यो अलि बढी मिथ्या हो?
होइन, हिजो पनि
हजुर
काम गर्ने पदाधिकारीहरूले, संस्थाहरूले केही नीति नियमभित्र रहेरै गर्नुपर्ने अवस्था थियो होला। अब उहाँहरूले त्यो नीति नियमभित्र रहेर, कानुनभित्रै रहेर गरेका छौँ भन्दा भन्दै पनि यस्ता कुराहरू देखिएका छन् भन्ने हो भने कताकति त्यो आरोपमा केही सत्य रहेछ कि भनेर भन्नुपर्ने अवस्था त होला।
हजुर हजुर
तर पनि यसको अन्तिम टुङ्गो नलागिन्जेलसम्म त्यो के भने फेरि अदालतबाट यसको अध्ययन अनुसन्धान त गर्नुपर्ने हुन्छ।
हजुर
सरकारी तर्फबाट अभियोजन मात्रै हो। अनि अदालतमा पुगिसकेपछि भएछन् भने अनि तपाईँले भने जस्तै हिजो मुठीभरका मान्छेहरूले अर्थतन्त्र चलाएर बसेका थिए, अब त्यो तोडिँदैछ भनेर त्यति बेला मात्रै भन्न सक्ने अवस्था हुन्छ जस्तो लाग्छ।
हजुर सर, जस्तै अब यो वित्तसँग जोडिएको विषय भयो भने यो राष्ट्र बैङ्कको पनि सरोकारको विषय होला, के नियमन नभएकै हो अर्थात् नियमन गर्ने क्रममा यो प्रभावकारी नभएकै कारणले यो स्थिति बन्यो? पक्कै पनि सरकारले अहिले मुद्दा अगाडि बढाइरहेको छ, यो हावा नचली पात हल्लिन्न भने जस्तै काहीँ न काहीँ चाहिँ यसका दोषहरू अर्थात् काहीँ न काहीँ यसको चाहिँ नैसित केही न केही त होला र त यो कुरो बाहिर आएको होला। यस अर्थमा सर आफै पनि पूर्व गभर्नर हुनुहुन्छ, त्यो नियमनको पार्टमा हाम्रो संरचनाहरू कति प्रभावकारी भए या भएनन् भनेर हामी जस्ता आम मान्छेले जिज्ञासा राख्दाखेरि के हुन्छ सर यसको उत्तर? हजुर दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग। पक्कै पनि सरकारले अहिले यो अनुसन्धानको प्रक्रिया अघि बढाएको छ, विशेषमा मुद्दा दायर गरेको छ र 2 खर्ब 12 अर्बभन्दा बढी यो माग दाबी गरिएको छ र 1 खर्ब 6 अर्ब बराबरको बिगो र त्यो बिगोको दोब्बरका रूपमा सरकारले यसरी माग गरेको हो। र अघि कार्यक्रमको शुभारम्भमा भने जस्तै यो ठुलो एउटा महाघोटालाको उदाहरण हो। सम्भवतः नेपालको वित्तीय क्षेत्रमा भएको यति भयानक यो खेल आज पटाक्षेप भएको छ। यो यति लामो समयसँग यसरी संरक्षित किन भयो र मुलुकको अर्थतन्त्र किन यसरी टाँट पल्टिँदै गयो, यसै विषयमा रहेर हामी संवाद जोडिरहेका छौँ र पुनः फेरि म संवाद जोड्दैछु। पूर्व गभर्नर हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। हजुर सर, जस्तै यो राष्ट्र बैङ्क पनि काहीँ न काहीँ जोडिन्छ होला, नियमनको पार्टमा अलि धेरै प्रभावकारी भएन भनेर हामी जस्ता मानिसहरूले जिज्ञासा राख्दा यसको उत्तर चाहिँ के हुन्छ सर?
अहिले तपाईँले प्रसङ्गमा ल्याउनु भएको विषयवस्तु राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष सम्बन्धित भन्दा पनि यो चाहिँ सेयर बजार सेक्युरिटी एक्सचेन्ज बोर्ड नियामक संस्था त्यो हो र अनि बिमासँग सम्बन्धित पनि हो।
हजुर हजुर हजुर
यो प्रत्यक्ष रूपले राष्ट्र ब्याङ्कसँग सम्बन्धित छैन।
हजुर
यद्यपि राष्ट्र ब्याङ्कले पनि हेर्ने कतिपय कुराहरू हुन सक्छन् त्यसमा, तर प्रत्यक्ष रूपले सम्बन्धित भएको चाहिँ अरू के अरे यो नियामक निकायहरूसँग कुरा हो।
हजुर। जस्तै अब यो अरू नियामक निकाय धितोपत्र बोर्ड होला, बिमा प्राधिकरण होला, यिनीहरूले नै बढी यसको नियमन गर्ने कुरामा यो काहीँ न काहीँ नियमनकारी निकायहरूले नै एउटा स्पेस काहीँ न काहीँ दिएर नै यो स्थिति बन्यो होला भनेर हामी जस्तो मान्छेले चाहिँ प्रश्न गर्दाखेरि यो के हुन्छ सर यसको जवाब?
अब के हुँदो रहेछ भने नियम कानुनहरू स्पष्ट छैनन् भनियो भनेदेखि त्यसमा रहेका छिद्रहरूबाट फाइदा लिनको निमित्त त्यसमा चाहिँ चासो भएकाहरू लागिराख्दा रहेछन् है।
हजुर
अब त्यो हिसाब किताबले हेर्ने हो भनेदेखि सबै कुरा कानुन अनुसार नै गरेका छौँ भन्ने पदाधिकारीहरू हुने, तर धोइफोइ गर्दाखेरि अध्ययन अनुसन्धान गर्दाखेरि होइन यो पाटोमा चाहिँ वास्तवमा कमजोरी भएको रहेछ भनेर उजागर हुने त्यस्तो पनि देखिँदो रहेछ।
हजुर हजुर सर, जस्तै भनेपछि कानुनको छिद्र कहाँनिर छ भनेर त्यस्ता सम्बन्धितहरूले चाहिँ त्यो प्वाल चाहिँ अलि धेरै त्यो दुलो अलि ठुलो बनाउने कोसिस गर्छन्, तर त्यो दुलो ठुलो बनाएर अनि त्यसपछि उनीहरूले त्यो कानुनको दुरुपयोग गर्दासम्म पनि पदाधिकारीहरूले त्यो कुरो चाहिँ थाहा नपाउँछन् या पाउँदैनन्, पाएर पनि थाहा नपाए जस्तै गर्छन् र स्थिति यो बन्छ भन्यो भने।
तपाईँले भनेको कुरा ठिकै हो। कानुनको कमजोरी भेट्टाएर कसैले त्यसमा खेल्न थाल्यो भनेदेखि त्यसलाई रोक्ने यताउता गर्ने प्रयास चाहिँ फेरि नियामक निकायहरूबाट नै हुनुपर्ने हो।
हजुर
तर यति साह्रो स्क्यान्डल भइसकेपछि पनि थाहा पाएनौँ भन्दाखेरि कता कति उद्देश्य नै निहित थियो कि भनेर अहिले शङ्का गर्ने ठाउँ चाहिँ रह्यो।
हजुर हजुर
प्रमाणितै गर्नको निमित्त त यसको अन्तिम निर्णय गर्ने निकायहरूबाट आएपछि मात्रै थाहा हुन सक्छ।
हजुर। जस्तै अब सर यो समग्र हाम्रो वित्तीय प्रणाली जे छ, हाम्रो वित्तीय संरचनाहरू जे जसरी छ र आज अर्थतन्त्रको जुन खालको चाहिँ गतिशीलता अनि उत्पादनशीलता भन्दा पनि एक ढङ्गले चाहिँ एक ठाउँमा चाहिँ पैसा थुप्रिराख्ने तर उत्पादनको स्थिति चाहिँ धराशायी बन्दै जाने, बेरोजगारी बढ्दै जाने स्थिति छ नि। पछिल्लो चरणमा सरकारले एउटा यो सोभरेन वेल्थ फन्ड भनेर पनि ल्याएको छ। अलिकति प्रसङ्ग मैले सरलाई पनि जोडेँ यो कार्यक्रममा। यसले के साँच्चै भोलि नर्वेले जे ढङ्गले एउटा सफल एउटा प्रयोग गर्यो, आज नेपालमा त्यो सफल हुन सक्ला के गर्ला सर? यो सोभरेन वेल्थ फन्ड भन्ने जुन सरकारले अहिले बजेटमा ल्याएको छ, यो विषय पनि जिज्ञासा मैले राखेँ सरसँग।
हो, यो सोभरिन वेल्थ फन्ड भनेर जसलाई सङ्केत गर्न थालिया छ त्यो चाहिँ हाम्रो विदेशी मुद्राको सञ्चितलाई लक्ष्य गरिएको हो कि जस्तो लाग्छ।
हजुर
अहिले प्रशस्त मात्रामा विप्रेषण रेमिटेन्स आएको हुनाले जस्तो वैशाख महिना एउटामा मात्रै 2 खर्ब 58 अर्ब चाहिँ हामीले विप्रेषण भेटाएका रहेछौँ कि पाएका रहेछौँ।
हजुर हजुर हजुर
भनेपछि त यो विदेशी मुद्राको स्रोत त हामीसँग त प्रशस्त छ भनेर हामी हौसिया छौँ। र अहिलेको सञ्चितले 19 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने पर्याप्त छ।
हजुर
त्यस कारणले हामीले हामीसँग भएको यो विदेशी मुद्रालाई विकास निर्माणको काममा चाहिँ प्रयोग गर्नुपर्छ भनेर कता कति बजेटले अहिले एआई सेन्टर खोल्ने भन्ने लक्ष्य राखेको जस्तो मैले मान्छु।
हजुर
तर त्यो चाहिँ त्यति स्वस्थ किसिमको पहल होइन कि भनेर मलाई किन लाग्छ भने त्यो विदेशी सञ्चित भने त त्यसलाई हेरेर हाम्रो मुलुकमा निजी क्षेत्रले, विदेशमा रहेका निजी क्षेत्रले लगानी गर्ने ठाउँ पनि हो।
हजुर
त्यहाँ प्रशस्त मात्रामा छ भनेदेखि केही लागेन भनेदेखि त्यसैबाट भने नि हाम्रो पैसा उठ्छ, सरकारले चाहिँ हामीलाई भुक्तानी दिन्छ भनेर आउने हुन्। विकासको निर्माणका कामहरूमा त्यहाँ 5% मात्रै भन्ने कुरो राखे जस्तो मानेको छु मैले सोभरिन फन्डमा है।
हजुर हो
अहिले 5% भन्यो है, हामीले त्यसमा त लगानी गर्छौँ।
त्यसले तत्कालै त्यति साह्रो असर नगर्ला, किनभने धेरै भएको उसमा चाहिँ 5%ले फरक नपर्ला। तर लगानी गरिसिदिएपछि त्यो लगानीले प्रतिफल दिन सकेन भने त हाम्रो यहाँ योजनाहरू सञ्चालन गर्यो, सञ्चालन गरिसिदिएपछि त्यो सफल नभएपछि डुब्छ नि।
हजुर
त्यस्तो हुनु गयो भनेदेखि त्यसले चाहिँ राष्ट्रको लागि सोभरिन फन्ड होइन, घात हुने सम्भावना चाहिँ बढ्छ।
हजुर, हुन्छ सर, अत्यन्त महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।